तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सत्ता समीकरण भत्काउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सक्रियता। उपेन्द्र यादवलाई प्रधानमन्त्रीको प्रस्ताव के होला त सहमति? केही नेता र दलको हैकम जरेदेखि उखल्नुपर्छ प्रभु शाह। व्यवस्था जोगाउन एकै ठाउँमा उभेलान् त पुराना दल। नेकपा एमालेको विशेष बैठक आज। कोप 28मा सहयोग माग्ने होइन, अधिकारका कुरा राख्ने हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। यो देशमा केही गर्दा पनि नहुने उपसभामुख इन्द्र।
राणा।
प्रदेश र स्थानीय तहलाई अधिकार सहित बलियो बनाउनु पर्दछ प्रधानमन्त्री प्रचण्डको दाबी।
काठमाडौँको लप्सीफेदीमा प्रहरी र स्थानीयबीच झडप हुँदा 9 जना घाइते।
टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय विरुद्धको प्रारम्भिक सुनवाई। सोमबारको लागि तोकियो।
सवारी साधनको ठक्करबाट दुई पैदल यात्रीको ज्यान गयो।
टिकटक खारेज हुन नसक्ने यस्ता छन् कानुनी एक अस्पताल सहित 8 पसल पूर्ण रूपमा क्षति।
धनगढीमा आगलागी, एक जाजरकोटका भूकम्प पीडित 5 जनाको मृत्यु। चिसोका कारण जाजरकोट त्रिपालमा आश्रित भूकम्प पीडित बिरामी हुँदै रिहाईको पहल
बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 5 जना गम्भीर अवस्थामा। पहल गरिदिन भन्दै हमासको कब्जामा रहेका विपिनका बुबा आमाले भेटी परराष्ट्र मन्त्री एनपी साउदलाई। टिकटक बन्द भए पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भन्दै भिपिएनबाट चलाउँदै टिकटकरहरू कसले कति कमाउँथे यसबारेमा पनि सम्पूर्ण जानकारी। देशलाई पराधीन बनाउन एमाले र सेनामाथि प्रहार भइरहेको छ शङ्कर पोखरेलको मङ्सिर 7 गते दुर्गा प्रसाईका कार्यकर्ता र नेकपा एमालेका युवा सङ्घले काठमाडौँमा प्रदर्शन।
आरोप।
दुवै पक्षबीच झडप हुने सङ्केत देखिएपछि ओली र प्रचण्डबीच भेटवार्ता। व्यवस्था जोगाउन लागि पर्ने राजतन्त्र फर्किन सक्ने डरले तीन दलका ठूला नेताहरूको भेटवार्ता बाक्लिँदै। पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न मङ्सिर 9 गते पूर्व राजा ज्ञानेन्द्र शाह झापा जाने। 7 गते काठमाडौँमा प्रदर्शनमा के सहभागी होलान्? भूकम्प प्रभावित क्षेत्रमा कुन दलले कति स्वयंसेवक खटाउँदैछन् यसबारेमा पनि सम्पूर्ण जानकारी। एमाले नेता ओलीलाई मातृशोक। काठमाडौँको लप्सीफेदीमा सुरक्षाकर्मीमाथि खुकुरी प्रहार, सशस्त्रका डीएसपी सहित 15 जना घाइते। काङ्ग्रेस सह महामन्त्री समिति बैठक, रचनात्मक विद्रोह जरुरी, सरकार ढाल्ने कसरत सुरु। उपेन्द्र यादव र ओलीको भेटले काङ्ग्रेस र माओवादी झस्किए। राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि घर दैलो अभियानमा सक्रियता बढाउने। खुम्बु पुगेर प्रधानमन्त्री प्रचण्डले भने पर्यटन विकासको अनन्त स्रोत हो सगरमाथा। व्यवस्था उल्टाउने कुनै पनि निरङ्कुश तन्त्रलाई हामी पराजित गरेर छाड्छौँ। जनकपुरधाम छठमा सुरक्षा व्यवस्था कडाई। काठमाडौँमा कस्तो छ अवस्था? र भिपिएनबाट टिकटक चलाउनेलाई सरकारको यस्तो चेतावनी, कस्तो कारबाही हुन सक्छ यसबारेमा सम्पूर्ण जानकारी। फेसबुक पनि बन्द गर सरकार भन्दै आन्दोलनमा टिकटककर्ताहरू यतिखेर दूरसञ्चार प्राधिकरणको शरणमा। सर्वोच्च अदालतले के उल्टाउला? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले नेपाललाई पराधीन बनाउने खेलमा एमाले र नेपाली सेनामाथि प्रहार भइरहेको बताएका छन्। मङ्सिर 7 गते आयोजना गरिने प्रदर्शनको तयारीको सन्दर्भमा जनसङ्गठन सञ्जालले एमाले मुख्यालयमा च्यासलमा आयोजना केन्द्रीय कार्यालय च्यासलमा आयोजित विशेष भेलालाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले त्यही खेलमा एमाले प्रतिपक्षमा रहँदा पनि चौतर्फी प्रहार भएको बताएका छन्। राष्ट्रलाई पराधीन बनाउनका लागि आज षड्यन्त्र भइरहेको छ। यति बेला दुईवटा शक्तिहरूमाथि प्रहार भइरहेको छ। महासचिव शङ्करले भने एउटा नेकपा एमाले र अर्को नेपाली सेनामाथि प्रहार भएको छ। पोखरेलले एमाले र सेनालाई कमजोर बनाउन सकियो भने नेपाल राष्ट्रलाई विदेशीको स्थल बनाउनका लागि सकिन्छ कि भनेर देशलाई परेड बनाउन सकिन्छ कि भनेर एमाले माथि प्रहार भएको छ।
लागेको बताएका छन्।
तर एमाले सरकारमा छैन, तर प्रहारको निशानामा एमालेतर्फ छ। वैकल्पिक शक्ति भन्नेहरूको प्रहारको पनि नेकपा एमाले भएको छ। सरकारमा रहेकाहरू र परिवर्तन सफल भएन भन्नेहरूको पनि प्रहारमा नेकपा एमाले परेको छ। उनले राजनीतिक अस्थिरताले देशलाई सङ्कटमा पारेको बताएका छन्। 34 वर्षमा 28 जना प्रधानमन्त्री देशका लागि सङ्कटको विषय भएको शङ्कर पोखरेलको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिसोका कारण जाजरकोटमा भूकम्प प्रभावित थप एकजनाको मृत्यु भएको छ। जाजरकोटको छेडागाड नगरपालिका 13 थानवाडा निवासी एक महिलाको चिसोका कारण मृत्यु भएको हो। ज्यान गुमाउने महिला मन्सरी कामी 17 गतेदेखि पालमुनि बस्दै आएकी थिइन्। चिसो बढेसँगै बिरामी परेकी उनको आज बिहान ज्यान गएको छिमेकी जनकबहादुर खत्रीले जानकारी दिएका छन्। जाजरकोटका वारेकोट, कुसे र छेडागाड भेरीका 53 जना भन्दा बढी चिसोका कारण बिरामी परेको सम्बन्धित पालिकाका स्वास्थ्य संस्थाहरूको तथ्याङ्क छ। यो सँगै चिसोका कारण ज्यान गुमाउनेको संख्या 6 जना पुगेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाह झापा जाने भएका छन्। पूर्व राजा शाह मङ्सिर 9 गते झापा जाने भएका हुन्। उनी बिर्तामोड नगरपालिका 1 मा रहेको Eastern Empire College of Hotel म्यानेजमेन्टको निमन्त्रणमा झापा पुग्न थालेको बताइएको छ। उनले कलेजको प्राङ्गणमा निर्मित पृथ्वीनारायण शाहको पूर्णकदको शालिग अनावरण गर्ने कार्यक्रम रहेको कलेजले जनाएको छ। पूर्व राजा शाहलाई झापामा स्वागत गर्न र जनसहभागिता जनाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लागि परेको छ। सोही दिन र्याली समेत प्रदर्शन गर्ने राप्रपाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सी फेदी क्षेत्रको सुरक्षाका लागि प्रहरी पोस्ट राख्न जाँदा स्थानीयले बाटो अवरुद्ध गरेका छन्। त्यस क्षेत्रका केही स्थानीयले रुख ढालेर बाटो अवरुद्ध गर्नुका साथै सुरक्षाकर्मीहरूमाथि ढुङ्गामुढा गर्दै आक्रमण गरेका छन्। त्यस क्रममा केही प्रहरी घाइते भएका छन्। प्रहरीले आक्रमणमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको छ। घटना शुक्रबारको हो। सरकारले काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सीफेदी क्षेत्रको सुरक्षाका लागि प्रहरी पोस्ट राख्ने निर्णय गरेको थियो। जिल्ला सुरक्षा समिति काठमाडौँको निर्णयबाट त्यहाँ निर्माण हुने विद्युत सब स्टेसन र त्यस क्षेत्रको सुरक्षा संवेदनशीलतालाई ध्यान दिएर प्रहरी नायब उपरीक्षकको नेतृत्वमा सशस्त्र प्रहरीको बेस क्याम्प र नेपाल प्रहरीको पोस्ट राख्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा शुक्रबार बेस क्याम्प स्थापना गर्न जाँदा त्यस क्षेत्रका स्थानीयवासीहरूले अवरुद्ध गरेका हुन्। नेपाल विद्युत प्राधिकरणले शङ्खरापुर नगरपालिका 3 स्थित बोजेनीमा तामाकोशी तथा सुनकोशी नदी र तिनीहरूका सहायक खोलाहरूमा निर्माण भएका तथा हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यका ल्याउन र स्थानीय रूपमा आपूर्तिका लागि 400, 220, 132, 11 केबी सब स्टेसन निर्माण गर्न लागिरहेको छ। सब स्टेसन निर्माणका लागि आवश्यक पर्ने सब स्टेसनका लागि 50 जना जग्गा धनीहरूको करिब 174 रोपनी जग्गा अधिग्रहण गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध परेका रिट निवेदकहरूमाथि सोमबार प्रारम्भिक सुनवाई हुने भएको छ। हिजो शुक्रबार परेका 7वटा रिट निवेदकहरू दर्ता गर्दै सर्वोच्च अदालतले सोमबारका लागि पहिलो पेशी तोकेको हो। प्रारम्भिक सुनवाईको दिन एकजना न्यायाधीशको एकल इजलासमा मुद्दाको सुनवाई हुने सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द आचार्यले जानकारी दिए। तिहार बिदापछि अदालत खुलेको पहिलो दिन शुक्रबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका 7 कानुन व्यवसायीहरूले सरकारको निर्णय विरुद्ध रिट निवेदन दिएका छन्। निवेदनमा तत्काल सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउनु पर्ने भनी अन्तरिम आदेशको माग गरिएको छ। पछिल्लो समय सबैभन्दा बढी डाउनलोड भएको एप हो टिकटक। अहिले अधिकांश एन्ड्रोइड र एप्पल फोन प्रयोगकर्ताको मोबाइलमा नै हुन्छ टिकटक। यसबारे नजानेको वा थाहा नपाएका मानिस सायदै होलान्। देशका ग्रामीण क्षेत्रमा जहाँ इन्टरनेटको सहजता छैन त्यहाँका मानिस मोबाइल डाटाबाट टिकटक चलाउने गर्छन्। अन्य माध्यममा पहुँच नभएकालाई पनि टिकटकको बारेमा जानकारी रहेको पाइन्छ। सामाजिक सञ्जालमाथि सबैभन्दा धेरैको पहुँच भएको टिकटकले सकारात्मक र नकारात्मक दुवै प्रभाव पारेको देखिन्छ। टिकटकको माध्यमबाट देशको विभिन्न कुना काप्चामा रहेका प्रतिभा प्रस्फुटन भएर राम्रो स्थान पाउने मौका पनि पाएका छन्। साना उद्यमी व्यवसायीहरूले टिकटकबाटै बजार पाएका छन्। कतिले टिकटकबाटै नाम र दाम कमाएका छन् भने कतिले यसको दुरुपयोग गर्दै अश्लीलता पनि फैलाएका छन्। त्यसैले केही दिन अघि सरकारले त्यही टिकटकले सामाजिक सद्भाव बिगारेको भन्दै टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। सरकारले टिकटकमा प्रतिबन्ध लगाएसँगै सरकारको यस्तो निर्णयको अधिकांशले विरोध गरिरहेका छन् भने कतिपयले समर्थन पनि गरिरहेका छन्। राजनीतिक वृत्तबाट भने यसलाई अभिव्यक्ति स्वतन्त्रतासँग विरोध समेत भएको छ। सत्तारूढ गठबन्धनमा रहेका दलकै केही नेताले समेत टिकटक बन्द गर्ने निर्णयको विरोध गरेका छन् भने प्रतिपक्षले पनि नियमन गर्नुपर्नेमा बन्द नै गरेको भनेर सरकारको आलोचना गरेको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाउनुको कारणबारे बताए पनि त्यसको कानुनी पक्ष उल्लेख गरेर कुन कानुन र नियमका आधारमा त्यस्तो प्रतिबन्ध लगाइयो भन्ने प्रश्न गरेको छैन। सञ्चार मन्त्रालयको अग्रसरतामा हालै सरकारले सामाजिक सञ्जाल नियमन निर्देशिका भने लागू गरेको थियो। निर्देशिकाले मन्त्रालयमा सूचीकृत नभएका सामाजिक सञ्जाल सेवा प्रदायकलाई जुनसुकै बखत बन्द गर्न सक्ने व्यवस्था गरेको छ। निर्देशिकाले हाल सञ्चालनमा रहेका सेवा प्रदायकलाई सार्वजनिक रूपमा सूचना मार्फत आह्वान गर्ने र सूचीकरणका लागि 3 महिनाको समय दिने व्यवस्था गरेको छ। यसरी निर्देशिका बनाएको केही दिनमा नै सरकारले टिकटकलाई नियमन गर्नुको साटो प्रतिबन्ध नै लगाउने निर्णय किन गर्यो भन्ने प्रश्न यति बेला उठेको छ। सरकारले अचानक टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय गरेपछि टिकटकबाट सरकार आत्तिएको टिप्पणी समेत हुन थालेको छ। प्राविधिलाई नियन्त्रण नभई नियमन गर्ने सामान्य प्रक्रियालाई सरकारले अस्वीकार गरेको भन्दै आलोचना हुन थालेको छ। सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका ल्याएको 7 दिन नबित्दै सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको भन्दै भविष्यमा सरकारले रिल, फेसबुक र ट्विटरसम्म बन्द गर्न सक्ने सम्भावना रहेको सामाजिक अभियन्ताहरू बताउँछन्।